हामीले पकाउने सब्जीमा नुन धेरै भयो, चर्को भयो, अति चर्को भयो, नुन धेरै पर्यो, तरकारी पकाउँदा पकाउँदै नुन धेरै पर्यो, अति नै चर्को भयो। अब त्यो सब्जीलाई ठिकठाक बनाउनु पर्यो, चर्को कम गर्नु पर्यो, के थप्नु पर्ला?
त्यो अलि पानी हालेर।
ल, पानी थप्न मिल्दैन, यो शर्त छ। त्यो सब्जीमा हामीले पानी चाहिँ हाल्न मिल्दैन। अब सब्जी राम्रो बनाउनु पर्यो, चर्को
जेको सब्जी छ त्यही सब्जी थप्नु पर्यो।
सब्जी थप्दा पनि पाको काँचो हुन्छ, सब्जी पाकिसकेको थियो होइन, काँचो पाको हुने भयो। अरू के चिज हाल्ने कि अब सब्जी ठिकठाक होस्?
सब्जी हालेर फेरि पकाउनु पर्यो।
हो, सब्जी हालेर फेरि पकाउनु पर्यो। तपाईँको के आइडिया छ साथीहरू, कमेन्ट गर्नुहोस् ल। कुन सब्जीमा हल्दीको प्रयोग गरिँदैन? हामीले खानेकुरा पकाउँदाखेरि कुन यस्तो सब्जी हो त्यसमा चाहिँ हल्दी हाल्न मिल्दैन, हल्दी हाल्न नमिल्ने चिज?
रायोको सागमा, तोरीको सागमा अलि हल्दी हाल्न मिल्दैन।
रायोको तोरीको सागमा हल्दी हाल्न मिल्दैन। अनि कुन यस्तो सब्जी हो जसमा टमाटर पनि हाल्न मिल्दैन?
टमाटर पनि त त्यसै रायोको सागमा अलिअलि राम्रो हुँदैन कि के हो।
हो, तपाईँहरू हाल्नुहुन्छ कि नै? टमाटर हाल्न नमिल्ने सब्जी कुन हो साथीहरू, कमेन्ट गर्नुहोस् ल। कुन यस्तो सब्जी हो जसमा हामीले टमाटर हाल्न मिल्दैन?